अझ बृहत्तर लैजानको लागि झन्डै 1200 जति चाहिँ वडा लेभलमा समेत हाम्रो स्वास्थ्य सम्बन्धी संरचना बसेर अब डोर स्टेपमा हाम्रो घर घर नजिक हाम्रो सेवा दिने भन्ने हुनाले नेपाल सरकारहरूले त्यस सम्बन्धी पनि स्वास्थ्य सम्बन्धी सेवाहरू दिनलाई पहुँचहरू बढाइरहनु भएको छ, सम्बन्धी कार्यहरू भइरहेको छ। त्यसै सम्बन्धमा अब अहिले यस सम्बन्धी आज 7 अप्रेलको दिन हाम्रो चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नेपालमा यो विश्व स्वास्थ्य दिवस सबैले मनाइरहनु भएको छ। त्यसै हुनाले स्वास्थ्य सेवामा सर्वव्यापक पहुँच भन्नाले सबै बुढाबुढी बच्चादेखि लिएर महिला पुरुष सबैलाई नजिकको स्वास्थ्य संस्थामा हामी जाने, हाम्रो भइरहेको सेवाहरूलाई चाहिँ लिने र त्यसले गर्दाखेरि नेपाल सरकारले दिएको सेवाहरूलाई चाहिँ पूर्ण रूपमा लिने, कोही नछुटुन्, कोही बिरामी भएका, कोही चाहिँ भएका व्यक्तिहरूदेखि लिएर विभिन्न किसिमका यस सम्बन्धी जानकारी नभएको व्यक्तिलाई पनि कुनै किसिमको चाहिँ रोगहरू, कुनै किसिमको सर्वरोगहरू, कुनै किसिमको शारीरिक अप्ठ्यारो छ भने उसलाई नजिकको स्वास्थ्य संस्थामा जानको लागि यो एउटा बृहत्तर रूपमा गर्न लागेको कार्यक्रम हो। यसमा यो सेवा लिने र दिने मात्र नभइकन सेवा र लिने दिनेको अलावा अबको दिनमा स्वास्थ्य संस्था कस्तो हुनुपर्छ, स्वास्थ्य संस्थाहरूलाई कसरी चाहिँ विकास गर्नुपर्छ, त्यसको लागि के के कुराको अप्ठ्यारो पर्छन्, के के कुराको सहयोग गर्न सकिन्छ भनेर यो नीति निर्माताहरूदेखि लिएर इन्टरनेसनल चाहिँ हाम्रो डोनर साथीहरूलाई पनि यस सम्बन्धी जानकारी गराउने यो एउटा आजको दिनको यो दिवसको त्यो पनि महत्त्व हो।